मलाई चाहिँ पहिलेदेखि नै म अलिकति पार्टीको तर्फबाट भारततर्फ चाहिँ मैले अलिकति त्यसलाई चाहिँ हेर्ने गरेको, भारत मामिला हेर्नको लागि मलाई नै त्यसको जिम्मेवारी थियो।
भारत मामला हेर्ने।
र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है, यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
हो एकदम म लाइ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्टको दिन तयार छु।
म फेरि भन्दैछु कि तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँले?
हो त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र भारतले पनि त्यसपछि एक प्रकारको जुन यो दलहरूको बिचको आन्तरिक मामिला हो यसमा अलिकति नधकल भन्ने तरिकाको पनि एक प्रकार त्यहाँ कुराहरू हुन्थ्यो। र मैले भारतसँग जहिले पनि आफ्नो कुराहरू गर्दाखेरि मैले क्रिकेटको विकासको लागि कुराहरू गरेँ
होइन, भारत भनेको तपाईँ कोसँग कुरा गर्नु?
होइन, त्यो कुटनीतिक कुराहरू भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू खुलाउन मिल्दैन। तर त्यहाँनिरबाट जुन
होइन, तपाईँ त एउटा विद्यार्थीबाट चिकित्सक भएर के अरे विवेकशील अभियानबाट जोडिएर तपाईँको धेरै ठुलो अनुभव पनि छैन, कोसँग त्यस्तो सम्बन्ध भयो जसका कारणले तपाईँ बोल्न सक्ने?
होइन त्यो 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 सम्बन्ध छ त्यसलाई मैले अहिले खुलाउन चाहिनँ। तर तपाईँलाई त्यो सम्बन्ध म तपाईँलाई भन्दैछु, त्यो सम्बन्ध यतिसम्म
तपाईँले त्यति संवेदनशील र त्यति निर्मम प्रश्न गरे पछाडि त कूटनैतिक रूपमा नै सही, त्यसका विषयमा त त्यसरी हिलो त छाप्नु भएन नि।
होइन, म तपाईँलाई भन्दैछु त्यो सम्बन्ध कतिसम्मको थियो भन्ने कुरा भन्दैछु। त्यो सम्बन्ध कतिसम्म थियो भन्दाखेरि क्रिकेट विकासको लागि मैले त्यही सम्बन्ध परिचालन गरेर आजको दिनमा जुन क्रिकेट वर्ल्ड कप पछि जुन खेलाडीहरू गए, त्यसपछि इन्डियाले जुन क्रिकेट किटहरू पनि दियो होइन, भारतले जुन क्रिकेट किटहरू दियो, यो सबै कुराहरू त्यसपछि के छ भन्दाखेरि चाहिँ त्यो मैले स्थापित गरेको जुन एउटा माहौल सबै सिर्जना गर्नको लागि भारतले पछिल्लो पटक क्रिकेटमा गरेको कतिसम्म भन्दाखेरि परराष्ट्र मन्त्री जुन आउनुभयो क्रिकेट खेलाडीलाई भेटाउने गरी त्यो मैले गरेको। तर उहाँले पटक पटक आफूलाई भेटाउनको लागि पहल गरिदिनको लागि अनुरोध गर्नुभयो, तर मैले त्यतातिर गरिनँ। मैले सामान्य रूपमा पहल त गरेँ, गर्दै नगरेको होइन, तर त्यति बेला उहाँले गर्दा गर्दै पनि मैले क्रिकेट खेलाडीलाई भेटाउनलाई मेरो पहलमा भएको
मैले फेरि पनि तपाईँलाई संवेदनशीलता बुझाउँदैछु। कूटनीतिज्ञले हेर्दा, परराष्ट्र मामलाका जानकारहरूले हेर्दाखेरि चाहिँ तपाईँले दिएको तर्क जग हसाइ नहोस् भन्न खोजेको। मैले तपाईँप्रति मैले प्रश्न गरे होइन, सन्देह पनि राखे होइन, तपाईँको आत्मविश्वासले मैले सम्मान गर्दै, त्यही पनि तपाईँले आफू त्यो पार्टी छोडिसके पछाडि, छोड्नु पनि भएको छैन भन्दै हुनुहुन्छ, निष्कासित भए पछाडिको एकमात्र यो अन्तर्वार्तामा कुराकानी गरिसके पछाडि यो चाहिँ त्यो एउटा दस्तावेज पनि हुन्छ भनेर भने हो क्या मैले।
एकदम ठिक हो। मैले हजुर होइन, त्यो मैले त्यो बुझेको छु त्यो कुरा, तर म तपाईँलाई भन्दैछु उहाँले त्यो भनिसकेपछि त्यसपछि मलाई त्यसपछि शङ्का लाग्यो, आत्मसमर्पणवाद हो कि यो भन्ने कुराहरू। मैले त्यसपछि त्यसलाई प्रतिप्रश्न मैले उहाँलाई गरिनँ। त्यो प्रतिप्रश्न नगरिसकेपछि के भयो भन्दा।